बाबाले मम्मीलाई भगाएर ल्याउनु भएको हो नि त होइन, अनि घरमा नमागिकन, अनि भनेपछि मम्मीलाई भगाएर ल्याउनु हुँदा पैसै तिर्नु भएन।
भरे पछाडि यताउति हेरेको
कहाँ हिँडेको भने के भन्नु अनि?
यत्तिको चाहिँ भाग्नुपर्ने हुन्छ है साथीहरू।
आएर त म आएँ नि भनेर हुन्छ। ए
ल
म भातै खान्न।
ल
सेवा नमस्ते सबैजनालाई।
नयाँ बुहारीको तर्फबाट नमस्ते।
मैले कसरी हालिदिएको छु है।
बिचरा आन्टीले हालिदिनु भएको छ आलुहरू यहाँ। ल राम्रोसँग जान्छु।
यहाँसम्म हेर न।
ल बाई दादा, सी you soon. Okay जाउँ उतापट्टि। लगिदिइसक्नु भयो दाजुले, तिमी फर्क ल। ल बाई गाइज, म घर आइसकेँ। आज पनि म यसरी नै बस्नेवाला छु, किन भन्दाखेरि हिजो हाम्रो एलीको बिहेमा यसरी नै कपाल गरेको थिएँ, अनि आज पनि म यसरी नै बसेर अलिकति ठुलो जस्तो चाहिँ लाग्दैछ। कति मजा आयो हिजो, जस हजुरले त भ्लग हेरि नै सक्नुभयो होला होइन। अनि कति दामी देखेको हाम्रो एलीलाई बिहे त्यो हुन्छ नि सिन्दुर लगाएपछि झन् त्यो छोरी मान्छेको त्यो मुहारमा चमकै अर्कै क्या सिन्दुर पोते गरे पछाडि कति मजा आयो, कति मजा आयो है। अनि अहिले चाहिँ घर आइपुगेँ। अनि स्पेसली आन्टी अङ्कल पनि त्यत्तिकै स्विट, त्यत्तिकै राम्रो। अनि यस्तो लाग्दो रहेछ क्या, आफ्नो साथीभाइहरूको बिहे त भयो, तर पनि उनीहरूले चाहिँ जब आफ्नो घर परिवार पनि आफूलाई ओभर केयर गर्ने, माया गर्ने, बुझ्ने हस्बेन्ड, अन्त आफ्नो मम्मी बाबा जस्तै माया गर्ने सासू ससुरा उनीहरूले पाउँदा पनि आफूलाई चाहिँ हेर्दा पनि कस्तो खुसी लाग्दो रहेछ क्या। म त क्या म त है सबै मेरो साथीहरू खुसी भएको देख्दा मलाई कति खुसी लाग्छ क्या। अनि एलीको पनि त्यस्तै छ लाइफ। अनि अहिले भर्खर भिडियो स्टार्ट गरेर देख्नु पनि अरू बेला चाहिँ त बानी हुँदैन थियो नि त सिन्दुर र हरियो पोते लगाएको, अब त बिहे गरेपछि त लगाउनु पऱ्यो। हिजो सिन्दुर पोते भयो, अब कतिले चाहिँ हेर्नु भएको छैन होला, हेर्नु भएको छैन भने चाहिँ हेर्नु है। मेरो साथीहरू खुसी लाग्छ हौ सबैलाई देखेर है, जहाँ जहाँ जस्तो जस्तो भए पनि सबै मेरो साथीहरू चाहिँ खुसी हुने ल है। है तिमीहरूको सिसिङ रोहिणी त फेरि खुसी नै छ नि। तिमीहरूले मेरो बारेमा टेन्सन लिनु पर्दैन, म पनि तिमीहरूको बारेमा टेन्सन लिनु पर्दैन, तर सबैजना खुसी हो है। सबजना हेर्दैछौ नि, सबजना को को केटी हो हेर्दैछौ नि, केटा हो। एमएसु गाइज, अनि मजा आयो। अनि नि यहाँ नि आन्टीले नि अघि आउनु हुँदाखेरि यहाँ के के हालिदिनु भएको छ नि, बनानाहरू, अन्त चिसोहरू, बोतल अन्त आलु सबै लोकल क्या हालिदिनु भएको छ। अनि मलाई त के बसमा आउँदा त खाना पनि टन्नै खाएको थिएँ, अनि बसमा आउँदा त भोक भोक पो लाग्यो होइन। अनि त्यस पछाडि केरा खाएको कि सायद त्यो घरमा फलेको केरा होला कि के हो, कस्तो टेस्टै क्या मिठो। मम्मीहरूलाई दिन्छु अब। अनि त्यस पछाडि लुगा धुनुपर्ने छ। अहिले म घर आइपुग्दा कति भएछ हौ, 2:25 भयो है, 2:25 भयो अरे। एकदमै सुरुको काम भनेको नै यसलाई सर्फमा भिजाउने अनि धोइदिने। कलर जान्छ कि जाँदैन त्यो पनि चेक गर्नुपर्ने छ। त्यस पछाडि हालिदिने ओ थ्रिफ्टमा। सरी भाउजू, मलाई यस्तो कपाल गर्दाखेरि ए अनि म सिम्पल नै त छु भन्दा त अलिक भ्युवर्सलाई पचेन होला हौ, मलाई पनि अलिक पचेन।
सिम्पल जस्तो क्या। यस्तो कपाल गर्दाखेरि क्या। अब यो कुर्ता हेर्दै हेरेपछि धुनु आँट्यो यसले। अब यतिपछि यो डाँडा कट्ने रहेछ यो कुर्ताले।
मेरो बाबा अनि होस् न त, अन्त घरमा राखिराख्नु भन्दा अन्त के को हौ। राम्रो देख्छ मलाई गाइज, यस्तो कपाल गर्दाखेरि राम्रो देख्छ अरे, सिम्पल। नाइस है गाइज, नाइस। कलर जाँदैन रहेछ होइन यस्तो हो। त्यहाँबाट मैले जुन पनि कुर्ता हालेको छु कुनै पनि त्यस्तो जाँदैन, लाइक प्राइस अनुसार क्वालिटी त अब राम्रै हुन्छ नि त होइन। अनि ए हौ लड्छु होला हौ धारातिर पनि, म त बाथरुमतिर पनि चिप्लिन्छु, के खालको खालको छु हौ। अनि त्यस पछाडि कुनै कुनै चाहिँ झुक्केर पनि जानु सक्छ नि त। हजुर
एउटा सुन्तला छ बाबाले आधी
एउटा सुन्तला छ बाबालाई आधी दिनु। खै खै कहाँ छ सुन्तला?
भाउजू र मैले आधी खाएको।
ओ के अरे एलीको मम्मीले के सासु मम्मीले ऊ केराहरू हालिदिनु भएको छ, खानु त कस्तो मिठो छ।
ल कसैले पो लु
अनि चिसोहरू, आलु पनि फ्रेस नयाँ आलु, रातो आलु हुन्छ नि त्यो उसिनेर खानु भन्दा हालिदिनु भएको छ।
हिजोको धङधङले छोडेको छैन, कहाँ लड्न खोज्दिनँ त।
के अरे बाबा,
हिजोको धङधङले छोडेको छैन भने कहाँ लड्दिनँ म।
म खाइनँ है, हिजो त भन्दा नि खाएँ हौ, तर त्यस्तो ढङढङ पुरै ह्याङओभर हुने म त्यस्तो रक्सी त्यस्तो जति अब आफ्नो लिमिट अनुसार खान्छ नि त त्यो, तर खाए पनि मलाई त्यस्तो ह्याङओभर चाहिँ हुँदैन, त्यो चाहिँ एकदम प्लस पोइन्ट, गुड पोइन्ट हो क्या। खै सुन्तला हाफ हाफ बाबा मिठा ए नै ए खै एउटा यही चाखौँ नत्र भने हजुर खानुमा त खाँदिनँ।
नै नखाऊ।
खुवाइसकेपछि नै अस्तिको हो 1 केजी, अब पनि पायो भने 2 केजी जति ल्याउनु पर्दैछ।
कस्तो मिठो। अस्ति हामीले सुनगाबाट ल्याएको होला, दिँदिनँ नि बाबा, नमाग्नु है।
बाबाले खाइसक्यो त
चटपटे बनाइदिनु न, कस्तो आमाको हातको चटपटे मिस हुन्छ हौ एक दिन खानु।
आफै बनाएर खान्छ एकपल्ट। म त बिरामी पो छु त, प्रेसर लो भएर।
अँ ना ना ना, किन बिरामी? वाउ, मेरो सानी साथी भयो होइन, स्कुल गइसक्यो।
स्कुल आज त हिजो चाहिँ पठाएन।
हिजो दिउँसो के गर्दै बस्यो?
दिनभरि घरमै बसेँ, निक्लेन, सन्चो नभएर होला कि।
साह्रो पनि होइन तर सन्चो नभएको जस्तो नि।
कलर गर्दै बसेँ ममा पर उयो काम गर्ने एकछिन गएँ, सुताइराखेर गएँ।
अनि आमा अस्ति दिनको भिडियो थियो नि साडी लगाएको वाला, सबले के साह्रो राम्री कि के साह्रो राम्री।
अब के चाहिँ गर्नु त अनि, जस्तै भए पनि
बाबा मक्खै अरे हजुर बुढीलाई देखेर हो हो।
ल राम्रो भयो।
छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले।
अघि नै भाउजूलाई भन्दैछु, त्यो हामी कहिले मेकअप गरिँदैन नि त्यो, कहिले काहीँ त्यो पनि मेकअप सिम्पल छ नि त।
के छ, मैले फेरि सिम्पल एकदम मिनिमल मेकअप गरिदिएको थिएँ नि त।
अनि यतातिर लागेको
मेरो मम्मी यस्तै राम्री हो, म हजुरहरू मेकअप नगर्दा चाहिँ राम्री, हामी त खै 10 दुनियाँ घसेर पनि उस्ताको उस्तै हो।
सब क्यामेराको कमाल हो,
के अरे बाबा?
क्यामेराको कमाल हो।
क्यामेरा होइन हौ, अस्ति भन्नुहुँदै थियो नि धुयो भने खै कोनि के जस्तै हुन्थ्यो नि, हो त्यो चाहिँ हो।
क्यामेराको कमाल हो अरे। त्यो दिन त बाबाले पनि मम्मीलाई हेरेको हेरे गर्नु हुँदै थियो, फेरि फेरि लप्परौँ कि जस्तो हुँदै थियो, हो किन भन्नु त बाबा?
32 मुजा परेको चुर्के थैलीको जस्तो मुजा छ अनुहारैभरि।
अब त्यो त उमेर जस्तो उमेरले नि हो।
यस्तो सादा चटपटी चाहिँ खानुपर्ने हुन्छ है ल साथीहरू।
उस्तै हो, त्यसरी जहिले भरि पिर हुन्छ।
झन् ऊ जुन अब उयोमा त्यो
रिता दिदी आउनुभयो, रिता दिदी आउनुभयो कि आउनु भनेर सोध्नेको क्या। दिदी नहुनु हुँदा नि कस्तो सुनसान पो हुन्छ त। अस्ति गुनुचोलोमा उहाँको बहिनीको गुनुचोलोमा त उहाँ घरमै हुनुहुन्थ्यो नि त, उतै जानुभएको थियो कि। अनि एक दुई दिन घरमा नहुँदा नि कस्तो सुनसान लाग्दो रहेछ। अनि कतिले सोध्नुहुन्थ्यो रिता दिदीको बिहे भएको यताउति भनेर, होइन अनम्यारिड।
छैन।
एकदमै ज्ञानी हुनुहुन्छ हाम्रो रिता दिदी, एकदमै सुशील, एकदम बुहारी हुन लायक। गुनुचोलो भनेको खासमा के हो लु भनिदिनु पर्यो क्या, यहाँ कतिजनाले सोध्नु भएको थियो। भाउजू थाहा छ?
मलाई त थाहा छैन खै गुन्यु चोली भनेको के भनेर।
गुन्यु चोलो भनेको चाहिँ अब उहिलेदेखिको परम्परादेखि उसले चलिआएको नि हो।
परम्परादेखि परम्परागत रूपमा
उहिलेदेखिको खास भने यो उस्तो उस्तो जग्गाहरू थिएनन् उनीहरूको त खास त्यो बिहे नै हो जस्तै अरे।
हजुर बिहे नै बिहेकै हो। पछि अब बिहे गरिदिएन नै भने पनि अब त्यही नै उयो जस्तो कतिले
अब हाम्रो पनि पछि बहिनीको नि
श्रेष्ठहरूको त बेल कर्म गरे जस्तै हो है।
बेल बिहा
बहिनीको नि गुन्यु चोलो गऱ्यौँ भने त्यो चिन्डो सिन्डो राखेर बाबा भन्दै बोल्छन् मिरियाको देखेको।
हो त्यस्तो।
गुन्यु चोली लाउने अनुमति दिएको हो।
कतिले चाहिँ सोध्नु हुँदै थियो फर्स्ट पिरियड भए पछाडि गर्छ र पिरियड नभए चाहिँ गर्नु, पिरियड चोखो हुँदाखेरि चाहिँ त्यसरी गर्नुहुन्छ।
पिरियड नभए पिरियड भएपछि त हुँदैन। यति राम्रो देखिएको अघि
बिहे नै बेहुली नै
सेम
सेम बेहुली नै।
जस्तो।
बेहुली जस्तै बनाउँछु। सुनाइहाल्छु गाइज, बाबाले मम्मीलाई भगाएर ल्याउनु भएको हो नि त होइन, अनि घरमा नमागिकन अनि आई झन्डै अड्के। बाबा के भन्नुभयो अरे हजुरले चाहिँ?
आज आउने भए आउनु, नभए म पोका सोका गरेर चोकमा झरिसकेको छु इलाम चोकमा भने म चाहिँ भोलि भनेको झन्डै मारिसकेँ।
त्यस्तो हतार नि बाबासँग आउनुहोस्
त्यस्तो छैन त्यो बाबाले कुरा मात्रै
कस्तो हो नि,
न हो। म त
यस्तो त मैले अब आमा बाबुलाई त कसरी सुनाउनु होइन, कुरै गर्दा आमा बाबुलाई किन सुनाउनु।
म भोलि मात्रै आउँछु, आज यहाँ भ्याइएन भनेको होइन।
अनि नाना र बहिनीलाई चाहिँ सुनाइसकेको थिएँ मैले होइन। अब यो दिन चाहिँ आज आन्टी नानाहरूलाई चाहिँ थाहा थियो, भाउजू देमालाई थाहा थियो, त्यही त।
मेरो आन्टीहरूलाई चाहिँ थाहा थियो, देमालाई पनि थाहा थियो।
अनि देमाले नि त पुऱ्यायो त तलसम्म त। अनि ब्यागमा लुगाहरू लाएँ, सबै पनि बोकिनँ नि त होइन, फेरि नजिक त हो के भनेर थोरै फेरि फारे मात्रै बोकेँ। अनि त्यहाँदेखि आउँछु भनेको फेरि फोन गरेँ, आउ पुग्दैन नि त। अनि त्यहाँबाट आउँछु भने फोन गरेँ, अनि कहाँ आइपुग्नु भयो भने। अनि त्यहाँदेखि अह माथि देमाहरूको घरमा छु।
बाबा चाहिँ गाडीमा आउनु भएको थियो
अनि म चाहिँ ठिक्क बाबा
होइन? बाबा चाहिँ के बाइकमा आउनु भएको कि गाडीमा?
होइन, म त यहीँ थिएँ हौ, झगडा परेको हेर्दैछु,
गाडीमा यहाँ घरमै थियो, म चाहिँ
ए
झगडा परेको
होइन चोकमा झरिसकेको थिइनँ।
ए अँ अँ ए अनि अनि अनि
भन्न त्यसो भन्,
अनि त्यहाँदेखि अनि बसेँ, अनि फोन गरेँ। अनि त्यहाँदेखि फेरि कहाँ यहाँ जग्गा मिलाउनुमा रहेछन्, त्यहाँ यस्तो यस्तो भयो, भोलि मात्रै आउँछु ल भने। लु पर्दैन आउनु त्यसो भने, त्यसो चाहिँ भने आउँदैन, ए पर्दैन त्यसो भने आउनु। मैले ब्यागमा लुगाहरू ठिक पारिसकेँ त भनेको चोकमा पो झरिसक्नु अरे।
अनि
आज आउने आउनु न, म चोकमा फिर्का जान्छु, चोकमा म आइसकेँ लुगा लिएर भनेन।
चोकमा चाहिँ होइन।
अलिक गफ
अनि अनि त्यो लुगा ठिका पारिसक्नु र चोकमा झरिसक्नु उस्तै त हो नि होइन बाबा, जे भए पनि।
अनि त्यहाँदेखि
होइन हौ, चोकमा झरेर बसिरहेको छु।
अनि
अनि अनि
अनि अनि ल ल आएँ, त्यति पछि चाहिँ ल ल आएँ भन्नुभयो होइन। अनि त्यहाँदेखि भरे फोन गरेँ फेरि कहाँ आइपुग्नु भयो भनेको तल टुँडिखेल भने। अनि त्यहाँदेखि चाहिँ अब म त्यसो भने म आएँ चोकमा बसिरहेको छु भने। अनि देमासँग झऱ्यौँ चोकमा। अनि त्यहाँदेखि चोकमा बसिरहेको फेरि अनि आइपुग्दैन त, अनि दिदी बहिनी के हुन्छ त होइन, अनि आइपुग्दैन त।
ए देमा पनि पो पुऱ्याउने झर्नु भएको।
अनि फोन गरेको त आइपुग्नु भयो, आइपुग्नु भयो। अनि दुईजना गाडी चढेर आइहाल्यौँ। फेरि ड्राइभरलाई पैसा पनि पो दिएनन् रहेछ फेरि आत्तिएर नि।
अतालेर अनि मम्मीलाई ल्याउनु त्यस्तै एक्साइटेड बाबा।
होइन अगाडि पुरा होइन, पुरा गफ गर्दै गएको अगाडि बसेको ड्राइभरसँग बुलेट माग्न बिर्सेछ, मैले पनि दिनै बिर्सेँ।
हजुरले पनि भनेपछि मम्मीलाई भगाएर ल्याउनु हुँदा पैसै तिर्नु भएन।
म भरे पछाडि यताउति हेरेको दिनु पऱ्यो भनेको
अब जस्तै भए पनि भागेको पोकासँग अब ब्याग यत्रो ब्यागसँग हिँड्न त मान्छेले जसले नि सोधिहाल्छ नि होइन, कहाँ हिँडेको भन्दाखेरि के भन्नु अनि त्यही पछि अब कहाँ आइपुगेको होइन भनेर फोन त गर्नु पऱ्यो त होइन।
कोमालाई चाहिँ कहिले भन्नुभयो?
कोपरकोमा त यहाँ आएपछि नि, अब यहाँ आएपछि माथि नानाहरूले देमाहरूले भने गयो कता थाहा दिनु हौ, जस्तै भए पनि आमा पो त हौ कता।
ए भन्नुभयो, तर कोमालाई थाहा थियो हौ। होइन भाग्ने बेलामा होइन, जस्ट बोयफ्रेन्ड छ भनेर चाहिँ।
ए भाग्ने बेलामा अब यसो यसो यस्तो कुरा चाहिँ हुँदैछ भनेर चाहिँ मैले भनेको थिएँ।
हेट मम्मी बाबाको लभ परेको सुन्दा पनि यत्तिको चाहिँ भाग्नुपर्ने हुन्छ है साथीहरू।
घुर्की पो देखाउँछ त पहिला हिँड्न भने।
घुर्की पो देखाउनुहुन्छ अरे मम्मीले पहिला हिँड्दा पनि।
अब मन मिलेर दुईजना बिहे गर्ने भइसकेपछि नि के त अनि होइन,
हम दोनों दो प्रेमी दुनियाँ छोड चले।
फेरि मलाई यताउति हिँड्न चाहिँ थोरै अल्छी लाग्दैन के हो।
अनि जति नै हिँड्न अल्छी लागे पनि बुढी लिन त जाँदाखेरि त अन्त अल्छी नलाग्नु पर्ने त।
आज त मलाई सुइँ बिर्तामोड झरेका भइहाल्छ नि।
झन् त्यो आफै झन् भरे कहिले डिस्कस पर्दैन त आफै त आएको हो नि भन्यो भने होइन, डिस्कस पर्दैन त पोका बोकेर आफै बिर्तामोडसम्म आएको हो त हो नि भन्यो भने त पुरै सक्यो त अनि होइन। मैले पो अहिले बाँध्नु त अब लिनु आएर त म आएँ नि भनेर हुन्छ। ए
मम्मी बाबाको गफ सुन्नु मजा आउँछ है भाउजू।
गफ सुनेरै।
होइन मलाई चाहिँ यसरी अफ क्यामेरा पनि हामी सानी र सानीले पनि के के कुराहरू पो ल्याउँछ त।
भान्जीहरू दुईजना चाहिँ कहाँ भेट्यो?
हामी तिनजना गफ गर्दै बस्छौँ कि के के कुराहरू मजा आउँछ।
विदेश जानु चाहिँ ढुक्कै।
चाहिँ गाइज मैले आएँ होइन, अनि मेरो कुर्ता त अगाडि नै सुकाएको पनि थिएँ धोएर, किनभने त्यो अलिकति छिटै सुक्नु पर्ने थियो। अनि फेरि मैले एक रास लुगाहरू धोएँ, मेरो हिजो अस्तिको एक दुईवटा प्यान्ट टी सर्टहरू के केहरू थियो, अनि धोएँ। अनि त्यस पछाडि भिडियो एडिट गरेर अब अपलोड गर्नु कहाँ गएको भन्नु न ठुलो मम्मीकोमा, किन भन्दाखेरि हाम्रो घरको नेटभन्दा घरिघरि हाम्रो चाहिँ के हुन्छ हाम्रो घरको नेटभन्दा पनि ठुलो मम्मीहरूको नेट चाहिँ फास्ट चल्छ क्या। अनि त्यस पछाडि अर्को कुरा चाहिँ मैले यो नेट नराखेर अर्कै राखौँ भनेको, फेरि होल इयरको मैले अस्ति नै म काठमाडौँमा हुँदाखेरि नै होल इयरको त्यो नेटको पैसा तिरिसकेको क्या, उनीहरूले ब्याक त दिँदैन। अन्त बरु त्यो चाहिँ त्यो बढाउन मिल्छ नि, रेन्ज बढाउन मिल्छ नि, त्यो चाहिँ गर्नुपर्छ भनेर सोचेको थिएँ, फेरि अझै एक्स्ट्रा पैसा लाग्छ। ठिकै छ, रेन्ज बढाउनु पर्ला। यहाँ चाहिँ धमाधम तोरी कुट्दै हुनुहुन्छ, तोरी कुट्दै हुन्छ। म पनि कुट्छु नि तोरी।
लु न त कुट्नु त, लु त
ए ला, म त यसरी पनि टेक्दो रहेछु, के भएको?
हुन्छ हुन्छ टेक्दा के हुन्छ त, मिल्छ।
ए टेकेर आउँदा मिल्छ? मैले तर कहिले गरेको छुइनँ नि फेरि तोरी। आमामामा दह्रो पो हुँदो रहेछ त नि, तर कसरी झर्छ त दह्रो नभइकन। सो मम्मी लु यहाँ होइन बङ्क बङ।
लु कुटुम त, कुटुम त,
यो समाउनु पर्दैन यहाँ, यो चाहिँ मलाई थाहा छैन है।
पर्दैन लु, थाहा हुनु पर्यो नि त।
अनि एउटै बिना झार्नु
अनि एउटै बिना त झार्नु त।
कति बाँकी छ अब? आमामा यत्रो गरिसक्नु भएछ, ऊ यहाँ यत्रो गरिसक्नु भएछ। ठुलो बा, अस्ति मैले ठुलो मम्मीलाई लिपस्टिक लगाइदिएको नि, राम्रै देखिनु भएको थियो त। झन्डै अर्को ठुलो बाले लानुभयो।
कस्तो साइड खेल्दै थियो होइन,
आमामा साइड खेलेर खेलेर फेरि ठुलो मम्मी हतारिनु भएर आमामामा छिट्टो जाऊँ कि छिट्टो जाऊँ छिट्टो, कहाँ ट्रेनै छुटेको जस्तो। तर साँच्चीकै ट्रेन छुटेको भन्दा डेन्जर चाहिँ झन्डै गाईले दुधै दिएन रहेछ ढिलो भएर। गाईहरूको पनि एउटा अब धुने टाइम हुन्छ नि त, दुहुने टाइम हुन्छ नि त, अलिकति खाने टाइम दुहुने टाइम, उनीहरूले पनि दुध दिने टाइम हुन्छ है।
खाने टाइम।
अन्त झन्डै यति मात्र दुध पनि दिएछ त्यो दिन त। अनि यहाँ चाहिँ ठुलो मम्मीहरूको नि खेत जोत्दै हुनुहुन्छ। अब भोलि चाहिँ यहाँ टक्क मकै रोप्नुहुन्छ होला। म कति धेरै रोप्यो, यिनीहरूलाई म खेलेर आउँछु।
कालो खुट्टा सिजलिङ रोहिणी के भएको? कालो खुट्टा, जुत्ता छैन, चप्पल छैन, कालो खुट्टा, रुपियाँहरू नआउने यहाँ बारीमा। चाहिँ अब यहीँ बिचबाट हेरेर जान्छु, ठुलो बाहरू यहाँ छोरी कुट्दै हुन्छ। अनि के यहाँ पनि आज भएन मेरो, कहिले कहिले यसरी क्या ढिलो आउँछ, किन ढिलो अपलोड गर्नुभएको नाना बहिनी, तिम्रो भिडियो वेट गर्दा गर्दै निदाएछु, अहिले बिहान हेरिरहेको छु, टाइममा अपलोड गर न भन्नुहुन्छ होइन। मलाई कति माया लाग्छ प्लस खुसी पनि लाग्छ होइन। यसो हो क्या, मैले चाहिँ यसरी हेर्नु न, अहिले 3:30 हुँदैछ होइन, अहिलेदेखि अपलोड गर्नुहरू थाल्छु होइन, घरि के हुन्छ घरि नेटको प्रब्लम, म यसरी कुद्छु क्या। कहिले कहिले चाहिँ साँच्चीकै ढिलो नै हुन्छ, कि त त्यो नभ्याएर एडिट ढिला भइरहेको हुन्छ, सेभ गर्न पनि टाइम लाग्छ, अपलोड हुन पनि पुरा टाइम लाग्छ नि त अकर्डिङ टु नेट। आज पनि भएन क्या। अनि म भित्र अफिसभित्र जान्छु, त्यहाँभित्र त्यहाँको नेट कतिको स्ट्रङ छ आज हो, नेट स्ट्रङ छ भने त भइहाल्छ, नत्र भने त्यही भएर चाहिँ बिफोर म सधैँ नै भनिरहेको हुन्छु बिफोर 10सम्म चाहिँ पर्खिदिनु ल, पर्खिनुहुन्छ मलाई थाहा छ कि, तर पनि नयाँ भ्युवर्स हुनुहुन्छ भने बिफोर 10सम्म अपलोड गऱ्यो भने गरेँ, गरिनँ भने गरिनँ। त्यहाँ चाहिँ सधैँ भलिबल खेल्छ। अनि के हो, हेलो माछा खै,
माछा खाडीमा
माछा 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 भ्यागुता। अनि नेटै चलेको छैन, हेर्नु न भिडियो अपलोड गर्नु हिँडेको अब कति बेला अपलोड हुन्छ।
तलमा नासाबाट पुरै नेट चल्ने माछा।
नासाबाट अस्ति त हजुरले त मलाई घाम पो ल्याइदिन्छु भन्नुहुँदै थियो, खै घाम?
घाम सब आउँछ पनि टेन्सन नगर बिस्तारै।
मम्मी जाउँ चिया खानु।
म यस्तो गतिमा छु नौना भन्नु।
के भयो त गति त अन्त आफ्नै गाउँमा जसरी हिँड्दा पनि बाल्लै भएन।
तर आज त के पुरै अनि पुरै फुलनदेखि आमा दामी देखिरहेको
फुलाइदिएको आमा म कस्तो आन्टी जस्तै देख्दैछु, तर हुन त आन्टी आन्टी हुन सकेँ राम्रै।
होइन, राम्रै देखिरहेको।
मलाई बमेले नि होइन अहिलेसम्म यत्रो भएँ होइन, कहिले पनि मुनि आज त अलिकति नराम्री देखिरहेको छ भन्नु, जहिले उहाँको मुखबाट राम्रै मात्रै क्या, राम्री नै मात्रै देख्नुहुन्छ सधैँ पो त। चाहे म यहाँ सिगान झारेर यहाँसम्म गाजलहरू यसरी लगाएर जाऊँ कि बुढी वाउ क्या राम्रो देखेको छ भन्नुहुन्छ कसम। Nepali thing. Finally guys, finally हेर्नु न 5:30 भयो। मलाई त मेरो त चेहराको त्यो रङ रूप, रङ त के भन्नु, रूप त के भन्नु, मेरो मुस्कानै हटिसक्छ पो त। यसो हुन्छ क्या, हेर्नु न मैले कति काम गरेर आइसकेँ घरमा होइन, कति त नभनौँ 3टा काम चाहिँ गरेर आइसकेँ। अनि त्योहरू केही पनि लिन पाउँदिनँ, फोन त राखिराख्नु पऱ्यो नि त। खोइ यो नेटको सर्भरै डाउन भएको हो कि रेन्जहरू एकदम हाई हाई छ क्या फेरि हो, कि मेरो भिडियो लङ भएको हो कि। आजको भिडियो कति मिनटको छ? 31 मिनटको छ। अनि त्यो 4Kमा गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि टाइम लागेको हो कि। आजसम्म घर आएँ अनि यताउता घरकै ठिकै छ, त्यो त मलाई भिडियो चाहिँ स्किप गर्नु भएन, मैले गाली खानु पनि भएन होइन। 1 घन्टामा भयो है, पर्खिँदा पर्खिँदा पर्खिन्छु, अल्छी लाग्छ पर्खिन्छु, अब फोन नचलाइकन त्यहाँ अपलोड भएको हेरिराख्दा त झ्याउ लाग्छ नि त। घर गएँ अनि सरसफाइहरू बाहिर गरेँ, अनि अब फुलमा पानी लाउनु छ। मेरो खैरेको बोयफ्रेन्ड हेर्नुहुन्छ, खैरेको बोयफ्रेन्ड काले पो त, अस्ति यो कालेले प्रेग्नेन्ट बनाइदिएको थियो कि, अनि त्यस पछाडि फेरि नगरपालिकाले सबैले लगेर कि बच्चा नहुने बनाइदियो नि त, सबैको अपरेसन गरिदियो नि त। अनि अब चाहिँ यसको बच्चा हुँदैन, अब त्यो छोडिदिएको। ए ऊ हेर्नु उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड पो हो त। ए ज्वाइँ ज्वाइँ ऊ ओ एमी ऊ के यो माया हो, माया है तिमीहरूको। उनीहरूको त जोडी छ, मेरो चाहिँ छैन। सिजलिङ रोहिणी म हे हिरो भएर कता
भाइ भरे चाहिँ आइज।
कता मेरो फुल पानी, फुलमा पानी हाल्नु न पहिला नि जाम छिटो। अह हजुर चाहिन्छ, अह हजुर नै चाहिन्छ, अह आउनु, अह अह नै आउनु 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 आउनु। हजुरलाई झिझो गरेको आउनु। अह म फुलमा पानी लगाउँछु अनि म अह अह किन किन भन्नुहोस् किन?
तँ हाल कि बहिनी, म उति उति एकछिन त्यहाँ पुगेर आइहाल्छु, त्यहाँ मेरो घडी छोडिएको छ।
अह एकछिन पछाडि गएर ए घडी लिएर आउनुहुन्छ, लु लिएर आइहाल्नुहोस्।
अँ
झिझो त गर्नु पर्यो नि। माथिको लुगाहरू पनि धोएर सुकाइसक्यो अघि नै कि। हेर्नु त गाइस मेरो घरमाथिको फुलहरू, अब माथि गएर फुलमा पानी लगाउँछु कि मदरले लाउनुहुन्छ? हजुर मदरले लाउनुहुन्छ।
तँ लग न, आज म माम पकाउँछु।
माम पकाउनु ने, सब्जी के पकाउनु ने?
सब्जी आलु र पालकको साग।
वा ए पालकको साग अस्ति खाएको, अस्ति खाएको।
यसलाई थाहै छैन।
ए त्यो त चम्सुरको साग खाएको हौ। भलिबल खेल्नु ने, भलिबल खेल्नु ने जानु। गाइस म कस्तो थिएँ, म आज
अहिलेसम्म काम सकिनँ, चिया खानु नजाउँ, अब भोलि जाउँ।
चिया खानु नजाने, अब मलाई मुड पनि छैन।
अन्त
एलीको मैले भिडियो अपलोड गरेँ नि, कपिराइट लाग्यो।
के हो किन?
गीत थियो।
मसलेहरू भन्नु मनपर्छ। यस्तो क्या नन कपिराइट म्युजिकहरू कति युट्युबरको लागि चाहिँ नि होइन, कपिराइट लाग्नु भनेको चाहिँ एकदम स्याड पार्ट हो क्या। अनि त्यस पछाडि त्यो नन कपिराइट म्युजिकहरू थियो एक दुईवटा, जुन चाहिँ मैले पहिला पनि युज गरेकोहरू थियो, विथ क्रेडिट नै अब युज गरिरहेको हुन्छ होइन, क्रेडिट दिएर यताउति नै। आज कपिराइट लाग्यो क्या, अब कपिराइट लागेपछि मोनिटाइज हुँदैन, त्यो म्युजिक रिप्लेस गर्न पनि मिल्छ, तर त्यो त्यही मोमेन्टको जस्तो अब जसरी एडिट गरेको छु युट्युबले त्यो गानाहरू दिँदै दिँदैन हो। कतिलाई बिचरा थाहा छैन होला है, मैले भनेको बुझ्छु। अनि त्यसरी दिँदै दिँदैन अनि मिल्दै मिल्दैन। अनि मैले सोचेँ ए मोनिटाइज मात्र ठुलो कुरा होइन, ठिकै छ, मान्छेहरूले हेर्नुहोस् न यसरी नै भनेर मैले छोडिदिनु चाहिँ छोडिदिएँ होइन। त्यो मैले अहिले प्राइभेट गर्न पनि सक्थेँ, तर मैले छोडिदिएँ नि त त्यतिकै। तर पनि यत्रो दुःख गरेको, राति पनि एडिट गरेँ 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 अनि सकिनँ, अनि अघि पनि आधी आएर एडिट गरेर अनि 1 घन्टा लगाएर अपलोड गरेँ होइन, कहाँ कहाँ गएर अनि कपिराइट ड्याङ्ग लाग्दिन्छ क्या।
छोड्दा दुखी हुने कुरै छैन नि।
फुलमा पानी लगाउँछु ल, खुसी भएर अब होइन, किनभने म अब दुःखी भएर मेरो त्यो कपिराइट हट्ने पनि त होइन। होस्, अब फुलमा पानी लगाउँछु, खुसी होस् नि, कहिले कहिले यस्तै हुन्छ। अहिले नि यो कुराहरू सबै अहिले चाहिँ किन सुनाएको भने नि आज चाहिँ यसरी हुन्छ क्या, अरू बेला प्रब्लम। आज अहिले बेलुका अपलोड गर्दै थिएँ, अपलोड गरेर पनि घरि कपी अरू बेला नि ठ्याक्क कहिले कहिले अपलोड भइसकेको हुन्छ, फेरि कपिराइट लागेको कुरा फेरि म्युजिकहरू रिप्लेस गरेर फेरि एडिट गरेर फेरि अपलोड गरेर त्यति नै टाइम लागेर कहिले फेरि ढिलो हुन्छ। यस्तोहरू समस्याहरू कति हुन्छ अन्त टक्क हेर्नु चाहिँ आनन्द आउँछ कि कसम। तर कति दुःख, तर दुःख नभइकन सुख कहाँ मिल्छ र होइन, मेहनत त गर्नुपर्छ, म त्यो गर्छु नै पनि, तर नराम्रो चाहिँ लाग्छ लाग्छ। अहिले म प्रिटेन्ड गर्नु सकेको छुइनँ कि म खुसी छु भनेर, अलिक दुःखी नै छु क्या म आज, दुःखी भइरहेको छु। लौ के गर्नुभएको त्यो चाहिँ यसरी यहाँ आएर चाहिँ के खानुभएको धारामा आएर चाहिँ दुई माथि पानी माथि यहाँ माथि बोकेर आउँदाखेरि स्याँ हुन्छ हौ।
चटपटे
थत्तेरिका फुलहरूलाई देखेर त म खुसी हुन्छु नि, तिमीहरूलाई देखेर म खुसी हुन्छु, बुझ्यौ? तिमीहरू पनि बोल न, प्लान्ट्स प्लिज बोल न, फ्लावर्स प्लिज बोल न मसँग। मेरो इमेजिनेसन is very different क्या, कतिसँग मिल्छ होला। तिमी चाहिँ वान पिस छौ क्या, तिमी मात्र हो सेतो, बुझ्यौ? यस्तोहरू चाहिँ निकालिदिन पाए हुन्थ्यो, के गर्नु साथीहरू। यस्तोहरू चाहिँ क्या मेरो अन्तिम कसो भोलि बिहान गर्छु। अब लास्ट तिमीलाई लाउँछु, मुनिबाट लाउनुपर्छ है, माथिबाट लगायो भने त कुहिन्छ नि फेरि, मुनि मुनिबाट साइड साइडबाट। यो चाहिँ purple, hi purple, I purple you baby, I purple you. Hey! La la. Flowers make me happy. एउटा कुरा भन्छु, आज बाबालाई ओभर भोक लागेको रहेछ। अनि त्यो बाबा आउनु हुँदाखेरि खाना मम्मीले भर्खर बसाउनु हुँदै थियो, अनि म बाबा म सुन्दै थिएँ खाना पाक्यो भनेर, मम्मीले चाहिँ भर्सेको छैन, अब त्यो ग्यास नगइकन गयो भने क्याचक्क हुन्छ नि त। अनि बाबा चाहिँ यहाँ घुर्की देखाएर यहाँभित्र सुत्न आउनु भएको छ यहाँ।
आज म भातै खान्न,
के अरे के अरे फेरि
ल भातै खानु
बरु म त
हामी त मुख मिठाउँदै खाऊँ न।
अनि
आज न्युटेला बाबाको फेभरेट हो नि त, न्युटेलाको सब्जी त।
ल हो बाबा फेभरेट छ अरे, खानु न फेभरेट हुँदा पनि।
गन्धे साग छ,
पुक्क छ, झामो झामो छिटो निकाल्नु निकाल्नु निकाल्नु, पैसा पैसा 100 रुपियाँ 10 रुपियाँहरू छ,
कसले 100 रुपियाँ 10 रुपियाँ?
अलिअलि त भइहाल्छ नि हौ। गाला पुक्क होइन, गोजी पुक्क आउनु पर्छ साथीहरू।
अघि नै मैले 2000 मागेर दिएको।
मम्मी क्या बात थियो है बाबा, थाहा छ म एउटा कुरा भनिहाल्छु, एकछिन फोन नचलाउनु न। अस्ति हजुरले गुन्यु चोलोमा नानीलाई जाँदाखेरि किनिदिनु भनेर गिफ्ट पनि मेरै पैसाले किनिदिएँ होइन। र हामीले यहाँ घरिघरि सफारीको भाडा तिर्नु लाउँदा बाबाले कहिले कहिले त्यहाँ दोकानबाट झिकेर खाँदा किन पैसा माग्नुहुन्छ हाम्रो पैसा?
सापट्टि हो नि त त्यो त।
कसरी सापट्टि? उसो भए हाम्रो त्योहरू दिनु न त।
त्यो बाबाले भोला खाएको।
भोला खायो आज म 2000
आज त मलाई 2000 पो दिनुभएको छ।
महँगो पऱ्यो नि मैले भोला खाएको,
2000 महँगो त्यो पनि भोलाको नि।
लु छिटो बाबा भात खानुपर्छ क्या, अब ग्यास्ट्रिक हुन्छ बाबा, नघुर्काउनु न, किन नघुर्काउनु?
बरु म मर्छु खानु,
लु है म भात लिएर
बरु म मर्छु।
भोकै मर्छु बरु।
म अरू बेला मरिसाउँदाखेरि आज बाबाले मेरै आँखामा तिनचोटि चटपट चटपट खानु यस्तो क्या।
अघिदेखि मुख खाली छैन, कुतुर कुतुर अनि के
म अरू बेला कहिले कहिले घुर्की लगाउँदा साँच्चीकै खला घुर्की पनि लगाउँछु नि त कहिले कहिले आमालाई होइन। अनि त्यस पछाडि तर त्यो पछि यस्तो कुरा चाहिँ याद आउँछ अरे आमालाई घुर्की लगाएको, तर लाउनु पाउँदा कहिले कहिले लाउनुपर्छ। अनि बाबाले अलग्गै आएर खायो खाऊ हो त्यस्तोहरू भन्दै भनिराख्नु भएको हुन्छ। अनि म पनि बाबालाई फकाउनु पऱ्यो नि, हिँड्नु बाबा खाऊँ क्या, ए होस् क्या बेसी घुर्की नलगाउँ हौ, हिँड्नु न
यसमा भएर राति 11 बजीतिर।
म जस्तै। अनि म राति उठेर त्यसरी 11-12 बजी खाइराखेको हुन्छु नि त, अनि बाबाले पनि त्यस्तै गर्नुहुन्छ अरे, आउनु छिटो छिटो खानुपर्छ। यो हाम्रो घरको मान्छेहरूलाई त म सक्दिनँ हो। मम्मीले त हजुरलाई फकाउनको लागि मात्रै न्युट्रेला भन्नुभएको त, आज साँच्ची आलु र पालकको साग पो त, पालकको साग आलु।
आज पालकको साग खाया भन्दै भने जस्तो हुन्छ फेरि।
के अरे बाबा,
आज पालकको सब्जी खाया भने
आज पालक का सब्जी बनाया बनाया आपने पालक का सब्जी? हम लोग एक दिन ना हिंदी में भी बात करेंगे, ठीक है?
बनायो।
होल वीडियो में हिंदी
के पो भन्नु
समझ में आया कि नहीं? आया। मेरे मम्मी तो बहुत अच्छे से बोलते हैं ना हिंदी, तर मेरो पहिला बिचोक हिन्दी भन्दा
के हो, म यहाँ थुपार्छु, म आफै निकालेर खान सक्दिनँ त।
मम्मीले चाहिँ कि गाजर बाबाको प्लेटमा हालिदिनु भएको कि बाबा चाहिँ ठुस्किनु भएको अरे, म एक्लै हालेर खानु सक्दिनँ भन्दै। अनि त्यस पछाडि पहिलाको भन्दा एकदम त्यो बिजोक हिन्दी चाहिँ छैन, अहिले चाहिँ अलिअलि अलिअलि भए पनि आउँछ। मलाई हिन्दी कसले सिकाउँछ? खै आफै सिक्छु। वाउ, कम्तो। ओके गाइस, अब चाहिँ आजको भिडियो पनि एन्ड गर्छु है। आजको त त्यही हो, म यहाँ आएँ, यताउता गरेँ, के के भयो, जस्ट घरमै फ्यामिली भ्लग भयो होइन। त्यहाँ फ्यामिली भ्लग भन्दाखेरि मेरो सानी आज छुट्यो हो, नर्मल डे तर ह्याप्पी डे, तर बिचमा अलिकति के भएको थियो, तर अहिले त्यो हट्यो, सक्यो। म एउटा कुराले त्यो कुराले सताइराख्दैन क्या धेरै बेरसम्म। अब ठिकै छ, कपिराइट लाग्यो त लाग्यो, तर यस्तो यस्तो हुन्छ है, मैले अपलोड गर्दाखेरि चाहिँ यस्तो यस्तो प्रब्लमहरू आउँछ, यस्तो फेस गर्छु भनेर चाहिँ हजुरहरूलाई देखाएको होइन। भोलिको दिन पनि स्टार्ट भइहाल्छ, बिहानै उठ्नु पऱ्यो भोलि चाहिँ। म हुँदैन फेरि, म त बिहान उठ्नु सक्दिनँ, तर पनि भोलि म ट्राई गर्छु। भोलिको भ्लगमा हेर्नु कति बेला उठ्छु। भोलि एउटा मेरो प्लान पनि छ, भोलि त्यो हुन्छ होला, त्यो हजुरहरूले पनि धेरै अगाडिदेखि नै वेट गरिराख्नु भएको छ। जान्छु होला है, तर फिक्स छैन, तर गयो भने भोलि नै थाहा हुन्छ। अनि भोलिको दिन पनि रमाइलो हुन्छ, आजको जस्तै राम्रो हुन्छ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। एन्ड एज अलवेज मस्त मोला होला होला। See you in the next video.